आउनुहोस् आजको कथा प्रारम्भ गरौँ मङ्गलाचरणबाट। ओम श्री गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री गुरुचरण कमलेभ्यो नमः। हुन्छ, ल्याउँ त पुष्प, ल सबैले ल्याउँ है, हात हातमा ल्याउँ। ल हुन्छ, हुन्छ, त्यो पनि हुन्छ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यस्तवै वेदै सङ्गपदक्रमोपनिषद् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। जय बोलो श्री स्वस्थानी माता भवानीको जय। ल सब चतुर्विंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिएर राजा रोज्न लगाइसकेका थिए। उता बताइसकेका छन् नारायण आएर है। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरे राजा होइ जान्छु कि भनेर हात्तीको नगिच गएर अघि अघि हिँड्न थाले। हात्तीले जसलाई रोजेर माला पहिर्याउँछ उही राजा हुन्छ भन्ने थियो त्यहाँ। नवराज पनि वहाँ पुगेर एउटा पार्टीमा बसेर हेरिरहनु भएको थियो। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गएर उनको गलामा माला पहिराएर सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक, हे लोक हो, यो हात्ती बौलायो कि क्या हो? यो हात्ती पक्कै पनि बौलाएको हुनुपर्छ। किन भन्दा यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो, कसैले प्रतिवाद गरे यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो, मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए तापनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनेर सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचालेर कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराएर सम्पूर्ण सामग्री तयार पारेर पूर्णघट अष्टमङ्गल गरेर सुदिन ठहराएर त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरेर राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराएर अभिषेक लिनुहोस् भनेर उनी नवराजलाई आग्रह गरे। तिनको यस्ता कुरा सुनेर नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारी नदी पहिले अरूको अभिषेक कसरी ल्याउनु, मैले मेरी आमाले नदिएको अभिषेक अरू कसैले दिएको कसरी ल्याउनु? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छिन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिएर पठाओ अर्थात् लिन पठाओ तिम्रोका उहरूलाई सेवकहरूलाई भन्न थाले। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनेर वस्त्रालङ्कार पालकी र केही सेना समेत लिएर चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटेर प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्रालङ्कार पालकी पनि ल्याएको छु, यो पहिरेर चाँडै सवारी हुनुहोस् है भनेर मन्त्रीले भनेको सुनि गोमाले मनमा आनन्द मानेर वस्त्रालङ्कार पहिरेर पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाएर हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालको केश फुलेको फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान पस्केको भात समेत छोडेर हतपताउँदै निस्के। पाल्कीमा बसेर फौज समेत भएर जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जातो गरी धागो काटेर अर्थात् बाती काटेर बाँचिरहेकी थिए, आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनेर परस्परमा कुरा गर्न थाले। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ र सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर।
साष्टाङ्ग प्रणाम गरेर, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भनेर यति नवराजले भनिसके पछाडि सुदिन ठहर्याएर सुनको सिंहासनमा बसालेर नवराज राजा लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकिसके पछाडि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराएर दक्षिणा दिएर बिदा गर्नुभयो। अनि हात्ती घोडा रथ र पैदल सेना तयार पारेर गीत गाउँदै बजाउँदै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यस पछाडि एक दिन नवराजले आफ्नी माता गोमासित भन्नुभयो, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस् भनेर मन्त्रीलाई अराएर सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकेर एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठा है बाबु भनेर आमाले सम्झाउनुभयो र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्नु। फेरि वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाउनु। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकेर सबै कुरा बुझाएर तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनेर सोधे र कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हौ, कहाँबाट आएका भनेर सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएका लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भन्न थाले, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरेर राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूले भनेको सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै आऊ जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रै आइपुग्ने गरी निम्ता पठाइबक्सिएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्न भनी निम्ता पठाइएको रहेछ। माता पिताजी, अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन् र यति छोरीको कुरा सुनेर अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराएर हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा है भनेर बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना सारथी सङ्गिनी र छिमेकीहरूसित, लौ साथी हो, म त जान्छु है, मेरो पति राजा हुनुभयो भनेर बिदा लिएर लावण्य देशतर्फ जानको लागि भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न थाले, हेर चन्द्रावतीले सासूलाई छोडेर माइत बसेकी थिए, यस्तै अपराधिनी पनि आज रानी भई भनेर चर्चा गर्न थाले। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन् र कस्तो वन भने मृग आदि पशु पक्षी स्त्री पुरुष भएर शीतल स्थान विश्राम गरिरहेका, कहीँ राजा हंसादि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदिका वृक्षहरूले शोभायमान एवं मधुरकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान अत्यन्तै सुन्दर वन थियो। अनि त्यो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर गएर केही पाए खाएर आउँछौँ है, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याएर चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनेर हेर्न गए। अप्सराहरूका नगिच पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनेर सोधे। डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भनेर तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ, हामीले पनि गर्न हुन्छ र भनेर सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानेर हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् है भनेर तब अप्सराहरूले आफ्ना संसर्गमा राखेर पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, उनको महिमा पुस्तक जसले घरमा राख्ला, त्यसका समस्त पाप दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागपछि दिव्य देह पाए कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्तै श्रद्धा भक्तिका साथमा श्रद्धा गर्यौ, व्रत गर्यौ, धन्य रहेछौ भनेर अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आएर चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री स्वस्थानी परमेश्वरी माता भवानीको जय। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नवराज ब्रह्मण निमन्त्रणा नाम चतुर्विंश अध्याय। हरे नमः। श्री स्वस्थानी दिव्यार्पणमस्तु। अब पत्नीले के गर्छिन् त, नवराज कि श्रीमतीले के गर्छिन् होला त? अब त्यो के हुन्छ भन्दा अब भोलि आउँदो कथामा चाहिँ नवराजकी पत्नीले स्वस्थानीको प्रसादलाई अपमान गर्छिन् अनि साह्रै दुःख पाउँछिन्, अत्यन्तै कुहिएर बस्नुपर्छ, अर्थात् क्षय रोग हुनुपर्छ, अत्यन्तै आफू चाहिँ दुखी भएर बस्छिन्। अरू के के हुन्छ भन्ने कुरा हेर्नको लागि, सुन्नको लागि, थाहा पाउनको लागि भोलि आउनु पर्यो। भोलि के गर्नु पर्यो त भन्दा भोलि हामीलाई पर्खेर हजुरहरूले बस्नु पर्यो र भोलि ठिक आजको समयमा योभन्दा अगाडिको कथा बताउनेछौँ, पञ्चविंश अर्थात् 25औं अध्याय। आजको कथाबाट यो अब हामी के गर्नेछौँ त भन्दा मङ्गलाचरण अर्थात् यो पुष्पाञ्जली गरेर यसलाई विराम दिनेछौँ है त। ओम उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्तेन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्प्य तत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। चढाउँ चढाउँ, हस् हस् त। समस्त समादरणीय श्रद्धालु भक्तजन, हामीलाई हेरेर सुनेर यति बेलासम्म जसले साथ दिनुभयो, जसले पुरा स्वस्थानी कथा सुन्नुभयो, लगातार सुन्दै आइरहनु भएको छ, सबैप्रति कृतज्ञता एवं आभार अर्पण गर्दै आजको कथाबाट म लगायत हामी सबैलाई ओझेल पर्ने अनुमति दिनुहोस्। हरिओम तत्सत।